हेलो, यहाँहरू सम्पूर्ण नमस्कार, म सुवर्ण राई। आज पनि यहाँहरूको माझमा अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। सदाभन्दा अलिकति फरक भिडियो आज यहाँहरूको माझमा पस्किने जमर्को गरिरहेको छु। आज चाहिँ म यहाँहरूको माझमा एउटा रियाक्सन भिडियो बनाउन गइरहेको छु। यहाँ सम्पूर्णलाई थाहा नै छ, यति बेला धरान उपमहानगरपालिका एउटा सनसनीपूर्ण खबरले तातिरहेको छ। खोज पत्रकार गोपाल दाहालज्यू हुनुहुन्छ। खोजमूलक समाचार उहाँले प्रकाशन गरिसकेपछि चाहिँ यो विषयले अहिले धरान निकै तातिरहेको छ। यो विषयमा मेयर साम्पाङज्यूले पनि आफ्नो प्रतिक्रिया, आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ भने आज चाहिँ तिनै सन्दर्भमा कोशी आवाज टिभीमा जो सम्बन्धित पत्रकार हुनुहुन्थ्यो गोपाल दाहालज्यू, उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको रहेछ र त्यो प्रतिक्रिया हेरिसकेपछि मैले उहाँको त्यो प्रतिक्रियामा चाहिँ रियाक्सन गर्न गइरहेको छु। भिडियो हेरिदिनु होला, हेरिसकेपछि कमेन्ट पनि गरिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूको पनि आफ्नो विचार राखिदिनु होला। म भने यहाँहरूको माझमा सो भिडियो हेर्दै र त्यो भिडियोप्रतिको मेरो प्रतिक्रिया यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु।
समाचार चाहिँ के विषयमा पो लेखिएको थियो भन्ने विषयमा धेरै आम सर्वसाधारणलाई थाहा छैन। त्यो विषयमा नि तपाईँले थोरै खुलाइदिनु न सर।
यो जुन अहिले पछिल्लो समयमा चाहिँ चर्चामा रहेको पछिल्लो समय चाहिँ विशेष गरी धरानका नगर प्रमुख हर्कराज राईले चाहिँ विभिन्न चाहिँ आरोप लगायत गाली गलोज गर्नुभएको विषयको समाचार भएको थियो। त्यो समाचार चाहिँ के हो भने मैले निकै लामो समयसम्म चाहिँ अध्ययन गरेर, कानुनहरूको अध्ययन गरेर उहाँसँग सम्बन्धित हर्क साम्पाङलाई चाहिँ सानोदेखि अलिक पछिल्लो समयमा चिन्ने सङ्गत गरेका करिब 30देखि 50 जनासम्म मान्छेसँग कुराकानी गरेर विभिन्न उहाँहरूका गतिविधिहरू अध्ययन गरेर, कानुनहरू अध्ययन गरेर, विभिन्न विज्ञहरूसँग कुराकानी गरेर तयार पारेको एउटा खोजमूलक रिपोर्ट हो। मैले त्यो रिपोर्ट चाहिँ खोज पत्रकारिता केन्द्रको लागि गरेको र त्यो चाहिँ पछि हिमाल खबर.कममा प्रकाशन भयो सुरुमा।
यहाँनिर एउटा कुरा उहाँले के उल्लेख गर्नुभएको छ भने लगभग 50-60 जना जति मान्छेहरूलाई सोधखोज गरेर सँग बुझेर उहाँले त्यस्तो के अरे यो रिपोर्ट बनाएको भन्ने कुरा गर्नुभएको छ। मलाई लाग्छ त्यो 50-60 जना त कहिलेकाहीँ उहाँका मेयर साहबका जो चाहिँ विरोधी हुनुहुन्छ उहाँहरूलाई मात्रै पनि भेटेर सायद त्यो बनाउनु भयो कि होइन, त्यो रिपोर्ट लिनुभयो कि उहाँको जुन स्रोत उहाँले लिनुभएको स्रोत त्यो पो गलत थियो कि, कहिलेकाहीँ सूचनाको स्रोतहरू पनि गलत भइदियो भने पनि सूचनाहरू गलत भइदिन सक्छ। त्यसले गर्दा त्यो कुरा उहाँले स्रोत, उहाँको जुन स्रोत छ त्यो स्रोत पनि कतिको चाहिँ वैध छ भन्ने कुरा होइन, कतिको चाहिँ विश्वसनीय छ भन्ने कुरा पनि रहन्छ। त्यसले पनि सायद उहाँलाई अप्ठ्यारोमा पार्न सक्छ। त्यसले गर्दा यस्ता कुरा खोज पत्रकारिता गर्ने जो जो हुनुहुन्छ उहाँहरूले सन्दर्भ स्रोतहरू लिँदा पनि अलिकति दोहोरो तरिकाले लिइदिनु भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
त्यसपछि खोज पत्रकारिताको CIJ Nepal.com पनि प्रकाशन भएको छ। त्यस विषय चाहिँ के थियो भने हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरान भन्ने शीर्षक थियो। र
एक त जुन उहाँले शीर्षक बनाउनु भएको छ त्यो शीर्षक नै पनि आफैमा अलिकति पूर्वाग्राही जस्तो मलाई चाहिँ लाग्यो। त्यति साह्रो गिरेर शीर्षक नबनाइदिनु भएको पनि हुन्थ्यो। कहिलेकाहीँ शीर्षकले पनि मान्छेलाई अलिकति उत्तेजक बनाउने कामहरू हुन्छन्, मलाई लागेको चाहिँ त्यो पनि हो।
त्यहाँ शीर्षकमा भने जस्तै त्यहाँभित्र चाहिँ के छ भने विशेष गरी हर्क साम्पाङले अहिले पछिल्लो समयमा चाहिँ जुन खोलामा पार्क बनाइराख्नु भएको छ, सुनुङ्गा पालुवाङको अभियान छ, पोकाबाट चाहिँ पानी ल्याइराख्नु भएको छ, त्यो योजना राम्रो हो, तर त्यो ल्याउने क्रममा गरेका विभिन्न प्रक्रियाहरू छन् नि, अब त्यो एउटा सिस्टम छ होइन। अब नगरपालिका भनेको एउटा अहिले स्थानीय तह तीन तहको सरकारमध्ये एउटा पहिलो तहको सरकारै हो। सरकारले त एउटा सिस्टम पालना गर्नुपर्छ होइन। त्यो चाहिँ कुनै पनि योजना ल्याउँदाखेरि चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले, सार्वजनिक खरिद ऐनहरूले चाहिँ एउटा लगत इस्टिमेट तयार पार्नुपर्ने होइन, यसको चाहिँ सम्भाव्यता अध्ययन गर्नुपर्ने लगायतका विभिन्न व्यवस्थाहरू छ। तर यो अहिले जति पनि उहाँको अभियान अन्तर्गत बनेका योजनाहरू छन्, सञ्चालन भइरहेका छन्, त्यसमा चाहिँ यो खालको स्थानीय सरकार सञ्चालन ऐन, सार्वजनिक खरिद ऐन लगायतका अन्य ऐनहरू पालना भएको देखिएन। मैले विभिन्न अध्ययन गर्ने क्रम
जहाँसम्म उहाँले भन्नुभएको छ योजना सञ्चालन गर्दाखेरि चाहिँ विभिन्न एस्टिमेटहरू, लगत एस्टिमेटहरू गर्नुपर्ने, अनुसार के अरे त्यसको चाहिँ अनुगमनहरू गर्नुपर्ने, पूर्व पहिला कागजहरू बनाउनु पर्ने भन्ने जुन विधि र प्रक्रिया कुरा गर्नुभएको छ, मलाई लाग्छ जहाँसम्म धरानको योजनाहरू बन्दाखेरि होइन सरकारी बजेटबाट बन्छ भने त्यो सम्पूर्ण पालना हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अहिले उहाँले गर्नुभएको यो जुन विकासहरू छ यो त सम्पूर्ण श्रमदानहरूबाट होइन, कसैले चाहिँ दान गर्नुभएको दान रकमहरूबाट गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो यत्रो झन्झटिलो प्रक्रियामा गइराख्दा त सायदै उहाँले त्यो प्रक्रिया पछ्याउन थाल्नु भएको थियो भने अहिलेसम्म यो कुनै पनि कामहरू हुँदैन थियो होला। यति बेला भर्खरै डिपिआर पनि भइसकेको हुँदैन थियो होला होइन। कागजी प्रक्रियाहरूको कुरा गर्नुभएको छ उहाँले, त्यो झन्झटिलो प्रक्रिया यो कहिलेकाहीँ चाहिँ म के लाग्छ भने त्यो प्रक्रियाहरूलाई पनि तोड्यो भने पनि विधि र प्रक्रिया भन्दा पनि काम चाहिँ राम्रो भयो कि भएन, ठिक भयो कि भएन भन्ने कुरा चाहिँ हेर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। किनभने विधि र प्रक्रिया कति यति झन्झटिलो छ नेपालमा, कुनै पनि एउटा सानो काम गर्छु भन्यो भने त्यो विधि र प्रक्रियाको पछि लाग्दा लाग्दै समय बित्छ, तर काम गर्न सकिँदैन, सम्भव हुँदैन। त्यो चाहिँ हामीले भोगिरहेको देखिरहेको। अब यहाँसम्म ठेक्काको कुरा गर्नुभएको छ, टेन्डरको कुरा गर्नुभएको छ, यो चाहिँ सायदै अब उहाँलाई ठेकदारहरूले होइन, जसले चाहिँ अब ठेक्का प्रक्रियामा नगएर टेन्डर नलागेपछि ठेकदारहरू जो चाहिँ उहाँहरूले कमिसन खानु नपाएर अब पत्रकारलाई उहाँलाई उचालेर चाहिँ लेख्न लगाइएको हो कि भन्ने आशंका यहाँदेखि पनि मलाई चाहिँ कता कता शङ्का लाग्यो होइन। त्यो पनि हुनसक्छ। त्यसले गर्दा त्यतातिर जानुभन्दा पनि कतिपय कुरा हामीले देखिरहेछौँ, ठेक्का लाग्दाखेरि 50 लाखको ठेक्का लाग्यो भने जम्मा जम्मा 20 लाखको काम हुन्छ, बाँकी कुरा मिलाएर खाने अथवा कामै नहुने होइन। विधि र प्रक्रिया हामी देख्छौँ, कतिपय बाटोहरू अहिलेसम्म धुलाम्य भइरहेको हामीले देखिरहेको छौँ। त्यसरी हेर्दाखेरि चाहिँ अब अहिले मेयर साम्पाङज्यूले चाहिँ श्रमदानबाट जनसहभागिताबाट जुन काम गरिरहनु भएको छ होइन, त्यो काम त फेरि अत्यन्तै छिटो पनि भएको छ, अत्यन्तै के अरे सम्पूर्ण चाहिँ जनताहरूले सेवा पाइरहेको छ होइन। विकासको गति पनि हेर्यो भने एकदम द्रुत गतिमा भइरहेको छ। यसो गर्दा चाहिँ सायदै यो कुरा त्यति साह्रो उहाँले उठाइराख्नु जरुरी थियो जस्तो चाहिँ मलाई लागेन है त।
त्यो पाइयो। मैले समाचारमा चाहिँ विशेष गरी त्यही कुराहरू उल्लेख गरेर उहाँले जसरी काम गरिराख्नु भएको छ त्यसलाई चाहिँ यो ऐनहरू कानुन पालना गरेर एउटा सिस्टममा ल्याएर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसले चाहिँ सबैलाई उहाँको लागि पनि र धरानको लागि पनि हित हुन्छ भन्ने हिसाबले चाहिँ त्यो समाचार खोजमूलक समाचार लेखेको हो। त्यो लेख्ने क्रममा चाहिँ
उहाँले जे भन्नुभएको छ धरानका लागि
के छ भने अहिले देश विदेशबाट चाहिँ उहाँलाई एकदम विश्वास गरेर दलहरूले कहिले गरेन र हर्क साम्पाङले अब के गर्छन् कि भनेर चाहिँ विश्वास गरेर पैसा पठाइराख्नु भएको छ, लाखौँ करोडौँ पैसा आइराखेको छ।
धरानको लागि उपयुक्त
त्यो पैसामा पारदर्शिता होस् भन्ने होइन, पारदर्शी होस्, त्यो चाहिँ धरानको लागि सदुपयोग होस् भन्ने प्रसङ्गमा
जहाँसम्म पारदर्शीको कुरा उहाँले गर्नुभएको छ त्यो चाहिँ मलाई लाग्छ अहिलेसम्म धरानमा जति पनि काम भइरहेको छ त्यो चाहिँ हामी विभिन्न सामाजिक सञ्जालहरूमा हेर्न सक्छौँ, विभिन्न के अरे भिडियोहरू आइरहेकै हुन्छ कहाँ कति खर्च भयो भन्ने कुरा। साह्रै धेरै डिटेलमा गइराख्नु पनि, किनभने कामै भएको छैन भने त्यो पैसा कहाँ गयो भन्ने कुरा हो। तर काम भइरहेछ, हामी देख्दा देख्दै भएको खर्चहरू सामान्य रूपमा हामी आकलन गर्न सक्छौँ। त्यहाँनिर चाहिँ अरबौँको काम भइरहेछ, त्यहाँ करोडले भने त्यहाँ ठुलो खोजी निन्दा गरिराख्नु त्यस्तो चाहिँ मलाई लाग्दैन। किनभने करोडको ठेक्का पारेर यहाँनिर हजारको मात्रै काम अथवा सामान्य लाखसम्म मात्रै, थोरै लाखसम्म मात्रै काम गरेर पनि पैसा पचिरहेको हामी देखिरहेछौँ होइन। त्यस्तो हुँदाखेरि यो खासै ठुलो इस्यु जस्तो चाहिँ मलाई लागेको छैन।
एक ठाउँमा चाहिँ के छ भने उहाँको चाहिँ पहिला उहाँ आफै पनि एउटा चाहिँ नक्कली माओवादीको केसमा चाहिँ मुछेर उहाँलाई चाहिँ माओवादीले कारवाही गरेको भन्ने चाहिँ विभिन्न प्रमाणहरू भेट्यो। मैले विभिन्न व्यक्तिहरूसँग त्यतिखेर उहाँलाई कारवाही गर्ने व्यक्ति, देख्ने व्यक्तिदेखि सबैसँग कुरा गरेँ। 5-7 जना मान्छे त्यो विषयमा कुरा गरेर अनि त्यो प्रसङ्ग पनि छ त्यसमा। त्यसमा उहाँले पत्रकार सम्मेलनमा पनि त्यो कुरा चाहिँ म गएको अनि यसरी कुटपिट गरेको म माथि भन्ने चाहिँ स्वीकार गरिसक्नु भएको छ। त्यो प्रसङ्ग
यहाँनिर उहाँले जहाँसम्म उहाँले स्वीकार गरेको कुरा गर्नुभएको छ, उहाँले त के अरे प्रसङ्ग नै सहित उहाँले आफ्नो कुरा मेयर साहबले भनिसक्नु भएको छ। त्यो कुरामा उहाँले आफ्नो गल्ती स्वीकारेको भन्दा पनि उहाँ चाहिँ अन्जानमा फँसेको भन्ने यहाँ बुझ्न आएको छ। तर उहाँले चाहिँ उहाँको गल्ती स्वीकारेको जहाँ भन्नुभएको छ, यो नै पनि उहाँको पत्रकारिता, उहाँको खोजमा अथवा उहाँको सोचमा चाहिँ यही नै पनि गल्ती छ कि जस्तो मलाई लागेको छ है त।
अनि त्यससँगै त्यो स्टोरीको अन्तिममा चाहिँ हर्क साम्पाङको सफलता भनेको राजनीतिक दलहरूको चाहिँ बेथिति उहाँ राजनीतिक दलहरूले धरानमा जुन काम गर्नुपर्ने त्यो काम गरेनन्, कर्मचारीहरूले बदमासी गरे।
अहिले जे भन्नुभयो उहाँले त्यो चाहिँ फेरि एकदमै सही भन्नुभएको छ होइन। यो हर्क साम्पाङ उदाउनु भनेको चाहिँ पार्टीहरू अनि कर्मचारीहरूले गरेको व्यतिथिहरूको उपज नै हो हर्क साम्पाङ, मलाई पनि लागेको जहाँसम्म।
राजनीतिक दल र कर्मचारीको बदमासी नै हर्क साम्पाङको सफलता हो। तपाईँ हर्क साम्पाङ जस्तो मान्छेले, स्वतन्त्र मान्छेले जित्दैन थियो भन्ने छ, तर उहाँले चाहिँ त्यो पुरा पुरै पढ्नु भएन। उहाँकै भनाइमा चाहिँ उहाँ त्यो पढेको छैन, पुरै नपढिकन कमेन्ट गर्नुभएको छ। त्यो विषय चाहिँ खास त्यही हो, धरानको चाहिँ विकास होस्, धरानमा जे भइरहेछ राम्रो होस्, कानुन सम्मत होस् भन्ने नै हो।
यसमा तपाईँको आशय भनेको अतिरञ्जित गर्ने खालको त्यस्तो होइन।
होइन, हामीलाई त यस्तो नि, व्यक्तिगत हिसाबमा चाहिँ हर्क साम्पाङसँग मेरो चाहिँ कस्तो भने न त्यस्तो दुश्मनी छ, न के छ, न सम्बन्ध त्यस्तो खासै राम्रो चिनजान पनि छैन होइन। म उहाँलाई अब एउटा मेयरको हिसाबले चिन्छु, त्यो बाहेक अरू चिनजान छैन। उहाँसँग चाहिँ व्यक्तिगत रूपमा रिस लिनुपर्ने पनि केही कारण छैन। म कुनै दलमा पनि आबद्ध छैन, मलाई कसैले चाहिँ यो लेख भनेको होइन। मैले मेरो स्वविवेकले चाहिँ उहाँले गरेको कामहरू नियाले 1-1.5 वर्षदेखि चाहिँ सुरुमा चाहिँ हर्क साम्पाङले राजनीतिक दल कर्मचारीहरूले को चाहिँ धेरै कुरामा विवादमा परेको थियो धरानमा, जस्तै धरानमा एयरपोर्ट, बस पार्क, खानेपानी जस्ता विभिन्न ठुल्ठुला परियोजनामा चाहिँ सदर जलाधार लगायतको परियोजनामा चाहिँ दलहरूको मान्छे मुछिँदै आएका हुन् पहिलेदेखि नै, होइन? त्यसमा कर्मचारीहरू पनि मुछिँदै आएका थिए। त्यो सन्दर्भमा चाहिँ चुनावभन्दा अगाडि पनि मैले एउटा स्टोरी गरेको छु, दलहरूले यस्तो वाक्यदिक्क बनाएकै कारण चाहिँ हर्क साम्पाङ प्रति चाहिँ मान्छेको यस्तो क्रेज छ भनेर जितेपछि पनि एउटा मैले स्टोरी लेखेँ उहाँले जित्ने बित्तिकै, यो कारणले चाहिँ हर्क साम्पाङले जितेको है, दलहरूको गतिविधिका कारण भनेर। तर मान्छेहरूले अथवा हामीले पनि जे सोचेको थियौँ, हर्क साम्पाङ आएपछि चाहिँ एउटा कानुन सम्मत गर्नुहुन्छ होइन, राम्रो काम हुन्छ, धरानमा विकास हुन्छ भनेको कामहरू अलिअलि भइरहेछन्, तर कुन प्रक्रियाबाट भएका छन्, एउटा चाहिँ
जहाँसम्म उहाँले भन्नुभएको छ के अरे व्यतिथिहरू अन्त्य हुन्छन् अनि धरानमा राम्रो हुन्छ, विकास हुन्छ, भइरहेकै छ त उहाँले देख्नु भएन जस्तो चाहिँ मलाई लाग्यो होइन। उहाँको हेर्ने दृष्टिकोण चाहिँ एकदम नराम्रोबाट मात्रै भयो कि जस्तो लाग्यो। किनभने धरानमा जहाँसम्म हामीले बाहिरदेखि देखिरहेको छौँ, अहिले देशैभरिलाई तुलना गर्ने हो भने काठमाडौँ महानगरपालिका अनि धनगढी उपमहानगरपालिका र धरानमै केही भइरहेको देखिरहेछौँ। तर त्यो भएको कुरा चाहिँ उहाँले सायद देख्नु भएन कि होइन, थोरै भयो भन्नेसम्म जहाँ भन्नुभएको छ। तर तुलनात्मक हिसाबमा हेर्ने हो भने त यो जति पनि मैले नाम लिएको तिनवटा स्थानीय तहहरू छन्, तिनीहरू त अग्रस्थानमै रहन्छ। त्यसले गर्दाखेरि काम नभएको भन्दा पनि भएकै जस्तो चाहिँ मलाई चाहिँ लाग्छ।
सिस्टममा छैन, कानुन पालना भएको छैन। हर्क साम्पाङलाई मान्छेले जुन अपेक्षा गरेर जिताएका थिए तर त्यो भएन है, उहाँ पनि गलत बाटोमा जान थाल्नुभयो। उहाँ चाहिँ सुध्रिनुपर्छ, कानुनको पालना हुनुपर्छ भनेर सचेत गराउन खोजेको मैले, तर उहाँले चाहिँ त्यसलाई चाहिँ एउटा
जहाँसम्म उहाँले कानुनको कुरा गर्नुभएको छ, कतिपय कानुनहरू त यति झन्झटिला छन् कि जसको पालना गरेर त गरिसाध्य पनि छैनन् होइन। कतिपय कुरा चाहिँ अलिक बढी भयो होला हुन त होइन गर्दै जाँदाखेरि, तर उहाँको जुन महत्त्वाकाङ्क्षा छ मेयर साहबको, उहाँको महत्त्वाकाङ्क्षाले चाहिँ त्यो कानुनहरू आफै उल्झन हुने, आफै अल्झाउने खालको भएर जस्तो लागेर पनि उहाँले पालना गर्नु भएन कि होइन। त्यो कतिपय कुरा चाहिँ के अरे कानुनको उल्लङ्घन हुँदाहुँदै पनि त्यहाँनिर चाहिँ कुनै हानि भएको छैन, नोक्सानी भएको छैन भने त्यसलाई त्यति ठुलो इस्यु बनाउनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। कानुनै सर्वे सर्वा हो जुन जस्तो उहाँले भन्नुभयो त्यो चाहिँ मलाई पनि लाग्दैन है त।
गाली गलोज गर्ने, मलाई चित्त बुझेको थिएन भने विभिन्न ठाउँ छ नि त, जुन मिडियामा आएको त्यसमा खण्डन गर्ने, त्यहाँ खण्डन भएन भने प्रेस काउन्सिल छ सरकारको निकाय, त्यहाँ उजुरी गर्ने, त्यसले हामीलाई कारवाही गर्छ, गलत भयो भने छलफल गराउँछ, त्यो पनि चित्त बुझेन भने अदालत जाने ठाउँ छ। तर उहाँ कसै कानुनलाई मान्नु हुँदैन, अदालत नमान्ने, अदालतले मलाई मेयर बनाएको होइन भन्ने अभिव्यक्ति छ उहाँको होइन, त्यो चाहिँ गलत हो। अदालतभन्दा कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुन चाहिँ सबैले पालना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो स्टोरी लेखेँ।
जस्तो राम्रा कुराहरू चाहिँ आएनन्, खालि यस्तो अलिकति अतिरञ्जित गर्ने किसिमको समाचारहरू मात्रै आए, उहाँले त्यसरी लेखिराख्नु भएको छ भनिएको छ।
त्यो चाहिँ गलत हो। जसले भन्नुभयो उहाँले चाहिँ त्यो अध्ययन नगर्नु भएको, मैले लेखेको स्टोरीहरू नपढ्नु भएको, अगाडिको पनि नपढ्नु भएको, र यो पुरै अहिले लेखेको, अहिले चर्चामा रहेको स्टोरी पनि पुरै नपढेको हो भन्ने बुझ्छु म चाहिँ। किनभने त्यो सुम्निमा पारुहाङको चाहिँ अभियान, कोकाको खानेपानीको अभियान, पार्क खोलामा बनिरहेको विभिन्न पार्कहरू छन्, ती पार्कहरूको अभियान यो चाहिँ नराम्रो हो, गलत हो, कामै गलत हो भनेर भनेको होइन, लेखेको छैन त्यस्तो कहीँ पनि। त्यो पार्कहरू बन्नु ठिकै हो, तर कानुनी प्रक्रिया पुरा गरेर एउटा सिस्टम छ, सिस्टममा बसेर गर्नुपर्छ भन्ने मात्रै हो।
उहाँले यहाँ जे जे भन्नुभयो ठिकै हो, गलत भने छुइनँ भन्नु त भयो, तर तर भन्ने शब्द प्रयोग गर्नुभयो क्या। त्यो तरले नै फेरि उहाँले भनेको कुरा आफै काटिरहेछ कि त्यहाँ फेरि गलतै छ भन्नु खोज्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ विधि र प्रक्रियाकै अघिदेखि कुरा गरिरहनु भएको छ। कतिपय कुरा विधि र प्रक्रिया मान्नु पनि पर्ने ठाउँमा मान्नुपर्ने हुन्छ, तर त्यो नमान्दा पनि हुन्छ भने त्यो मानिराख्नु जरुरी जस्तो चाहिँ मलाई लागेन है त।
त्यो चाहिँ त्यसरी त्यस्तो कमेन्ट गर्नेहरूले चाहिँ पुरा नपढ्नु भएको हो भन्ने मलाई लाग्छ। एकपल्ट चाहिँ पुरै पढेर कमेन्ट गरिदिनु होला चाहिँ मेरो आग्रह छ।
जस्तो राम्रा कुराहरू हर्क साम्पाङले कतिपय राम्रा काम पनि गरेका छन्, ती कुरा चाहिँ बाहिर आएनन्, खालि यस्तै मात्रै खोजेर लेख्ने कस्तो खालको खोज पत्रकारिता?
होइन, आएकै छ यही स्टोरीमा पनि त, त्यो त गलत हो भन्ने त छैन नि त, राम्रै हो। त्योभन्दा अगाडिकामा पनि उहाँले गरेका कामहरू हामीले बारम्बार लेखेको छौँ कि म जुन मिडियामा थिएँ योभन्दा अगाडि लास्टमा थिएँ, त्यहाँ पनि राम्रो पनि आएको छ। उहाँले चाहिँ कानुन विपरीत गरेकोमा त्यो पनि आएको छ। हामी त दुइटै कानुन, हामीलाई उहाँसँग व्यक्तिगत के छ र रेसिपी केही छैन नि त, उहाँलाई खुल्याउनु पर्ने पनि केही छैन। त्यो हिसाबले चाहिँ उहाँले राम्रो गरेको राम्रो, गलत गरेको चाहिँ यहाँ भएन है भनेर गर्ने हो नि त। त्यो त हाम्रो त संविधानले दिएको अधिकार हो होइन, लेख्ने पूर्ण प्रेस स्वतन्त्रता, बोल्ने अधिकार, लेख्ने अधिकार संविधानले दिएको छ कि त्यसमा चित्त बुझेन भने उहाँ कानुनी बाटोहरू छन्। तर उहाँ चाहिँ अब यस्तै गाली गलौजमा उत्रिनु भयो, त्यो चाहिँ दुःख लाग्यो, अब दुःखद पक्ष हो त्यो चाहिँ।
जस्तो अब के हुन्छ यस पछाडि?
यसमा त उहाँले अब पत्रकार सम्मेलन गरेर त्यहाँ लेखेका, अब मैले लेखेको धेरै कुराहरूमा चाहिँ उहाँको टिप्पणी आएन। त्यही एउटा विषयमा चाहिँ नक्कली माओवादीको विषयमा उहाँले टिप्पणी गर्नुभयो। त्यसमा उहाँले जे लेखेको त्यो चाहिँ उहाँले स्वीकार गर्नुभएको छ। म यसरी गएकै हो, मलाई माओवादीले कुटेकै हो भन्ने त उहाँको अभिव्यक्ति स्वीकार गर्नुभयो। र मैले लेखेकोमा पनि त्यही नै छ। उहाँ चाहिँ होइन, माओवादीलाई चाहिँ
फेरि पनि उहाँले एउटा गल्ती के भन्दै हुन्छ भने स्वीकार गर्नुभयो, स्वीकार गर्नुभयो भनिराख्नु भएको छ। उहाँले स्वीकार भन्दा पनि उहाँले त आफ्नो जे भएको थियो त्यो कथा सुनाउनु भएको थियो होइन, यथार्थ कुरा सुनाउनु भएको थियो। तर उहाँले मेरो गल्ती थियो भनेर त गल्ती त स्वीकार्नु भएको छैन फेरि पनि। तर उहाँले चाहिँ अहिले यहाँ गल्ती स्वीकार गर्नुभएको छ भन्ने कुरा अहिले पनि उहाँले कतै न कतै ढाँट्ने जस्तो, सिधा सिधै आएका कि ढाँट्ने जस्तो उहाँले चाहिँ कुरा गरिरहनु भएको जस्तो मलाई चाहिँ लागिरहेछ।
नक्कली माओवादीले पैसा मागिराखेको खबर आयो। अनि त्यहाँ चाहिँ उनीहरूले योजनाबद्ध रूपमा चाहिँ पक्राउ गर्नलाई त्यतिखेर उनीहरूको अभियान थियो माओवादीहरूको, बोलाए, वाणिज्य ब्याङ्क अगाडि बोलाए। त्यहाँ जाने चाहिँ हर्क साम्पाङ थिए, बाइक हाँकेर जाने भन्ने लेखेको छ। मैले त्यो स्टोरीमा राम्रोसँग पढ्नुभयो हुन्छ। र उहाँले पनि त्यही कुरा स्वीकार गर्नुपर्छ, म गएको हो तर मैले चाहिँ आफू पैसा उठाउन त गएको होइन, अरूको लागि चाहिँ म बाइक लिएर गइदिएको हो भनेर चाहिँ उहाँले गर्नुभयो। मैले पनि उहाँले नै उठाएको भन्ने त छैन, तर त्यतिखेरका माओवादी नेता जसले उहाँलाई कारवाही गर्यो उहाँहरूसँग कुरा गर्दा चाहिँ उहाँले उहाँ पनि हो भन्छ, उहाँले पनि बुझ्दाखेरि हुन्छ।
उहाँले कारवाही गर्ने नेता जो माओवादी थियो उसले चाहिँ उहाँ पनि हो भन्ने भन्यो भन्ने कुरा चाहिँ गर्नुभएको छ। यदि त्यसो भनेको हो भने अब त्यो पनि बाहिर आइदिए चाहिँ राम्रो हुन्थ्यो।
हर्क साम्पाङले बोलाउँदाखेरि उहाँहरू चाहिँ किन देखा नपरेको भन्नेहरू पनि छन्, तपाईँहरू किन खासमा देखा नपरेको हो भन्ने?
मलाई पनि सामाजिक सञ्जालतिर देखेँ, मेरो साथीहरूले पनि कतिजनाले भन्नुभयो तपाईँहरू पनि गएर चाहिँ त्यहाँ बोलेको भए हुन्थ्यो नि त। त्यस्तो उहाँ त एउटा मेयर हो नि, नगरपालिका छ होइन, नगरपालिका चाहिँ हाम्रो सम्पत्ति हो होइन, नगरपालिकाको कार्यालय छ, उहाँको कार्यकक्ष छ। उहाँले चाहिँ त्यहाँ त्यसरी सामाजिक सञ्जालमा चाहिँ ल तिमीहरू तुरुन्तै हाजिर हो, नत्र भने तिमीहरूलाई सिधाइदिन्छु भनेपछि धम्कीपूर्ण हिसाबले जानुभयो। उहाँले जुन स्तरमा चाहिँ ओर्लिएर त्यसरी गाली गलौज गर्नुहुन्छ, हामी त हाम्रो नैतिकताले दिँदैन। त्यो चाहिँ म त्यसरी
मेयर साहबले सिद्धाइदिन्छु, एउटा आवेशमा सिद्धाइदिन्छु भन्नु चाहिँ पत्रकार सम्मेलनमा उहाँले एउटा भन्नुभएको छ। तर उहाँले सिद्धाइदिन्छु भन्दा पनि त्यहाँ के भन्नुभएको छ भने सामाजिक रूपमा नङ्ग्याउँछु भनेर चाहिँ त्यसरी सिद्ध्याउँछु भन्नुभएको छ। उहाँले त्यसरी लडाइँ नै गर्ने, झगडै गर्ने भन्दा पनि अब के अरे यदि तपाईँहरूको पनि पत्रकारहरूको पनि गल्ती छ भने चाहिँ म पनि त्यो कुरा सत्य तथ्य के हो म बाहिर ल्याइदिन्छु, आफै चाहिँ पब्लिकले तपाईँहरूलाई सिद्ध्याउँछ भन्ने हिसाबले होइन। तपाईँहरूको खोज पत्रकारिता कतिको चाहिँ सान्दर्भिक छ, यदि त्यो आफै छुट्याउने छन् र आफै समाजले नै बहिष्कार गरेर सिद्ध्याउने छ भन्ने हिसाबले भनेको त्यो त अब मिडियामा जे पनि हुन्छ होइन, अब यो एउटा खहरे जस्तो हो, बग्दै जाँदा राम्रो नराम्रो बग्ने हो। यदि राम्रो गरेछ भने त्यो डराइराख्नुपर्छ जस्तो चाहिँ मलाई कुनै पनि पत्रकारले लाग्दैन। यदि गल्ती गरेछ भने त नराम्रो त पतन हुन्छ पनि होइन, नराम्रो नै काम गरेको हो भने डराउनु नै पर्छ, होइन भने डराउनु पर्ने त्यस्तो जरुरी देख्दिनँ म चाहिँ।
गएर उहाँसँग बाजेर त र मम भन्ने यस्तो पक्षमा छैन, त्यो कारणले पनि नगएको। अर्को चाहिँ अब कानुनी प्रक्रिया छ, उहाँलाई चित्त बुझेन भने त अदालत छ, अघि मैले भने प्रेस काउन्सिल छ होइन, खण्डन गर्ने ठाउँ छ, त्यसमा जाँदा हुन्छ नि। उहाँसँग गएर हामी त्यहाँ गएर झगडा गर्ने होइन, पुरै चाहिँ उसले चाहिँ सोध्ने, मैले चाहिँ अब यो हो भनेर जवाब दिने, त्यसो त्यो जरुरी छैन मेरो विचारमा। र अर्को कुरा चाहिँ के पनि हो भने उहाँले जुन हिसाबले हामीलाई चाहिँ टार्गेट गरेर विभिन्न थ्रेट दिइराख्नु भएको छ, योभन्दा अगाडिको घटनाक्रमले चाहिँ उहाँले त्यसो गर्ने अनि तथानाम गाली गर्ने, उल्टै होइन बदनामी गर्ने, बेइज्जत गर्ने, त्यस्तो भएपछि त मेन स्ट्रिमको खासै धेरै पत्रकारहरू त्यहाँ कोही पनि गएको
होइन, उहाँले पनि त मेयर साहबलाई बेइज्जत गर्ने होइन, बदनाम गर्ने हेतुले नै त्यो समाचार प्रकाशन गरेको हो जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि सवालको जवाफ हुन्छ, त्यसमा त्यसलाई त्यत्रो ठुलो इस्यु उहाँले बनाइराख्नुपर्छ जस्तो लाग्दैन, किनभने उहाँको मात्रै सम्मान होइन, पत्रकारहरूको मात्रै सम्मान हुनुपर्छ भन्ने होइन, मेयर साहबको पनि त सम्मान हुन्छ। त्यसले गर्दा उहाँले पनि त्यो कुरा पहिला विचार गर्नुभएको हुन्थ्यो।
मैले देखिनँ होइन। हामीलाई पनि अब उहाँले त्यसरी बोलाउनु हो भने फेसबुकमा बोलाएकै भरमा चाहिँ लु तँ यहाँ आइज तुरुन्तै हाजिर हो भन्ने हिसाबमा चाहिँ गइँदैन। हामीले पनि गऱ्यौँ, पत्रकार महासङ्घमा पनि सल्लाह गर्दाखेरि चाहिँ अब त्यस्तो हिसाबले त जाने कुरा भएन। उहाँले चाहिँ राम्रोसँग नगरपालिकामा बोलाएर होइन, अब चिया दोकानमा कता कता बाटो बाटो अब यहाँ त आइज, उपस्थित हो, हाजिर हो भन्ने बित्तिकै जाने कुरा भएन। उहाँले चाहिँ नगरपालिकामा राम्रोसँग बोलाएर मेरो पनि यो कुरा छ, मेरो पनि कुरा राख्छु भनेको त हामी गइहाल्थ्यौँ नि।
तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ?
अब चाहिँ हामीले पत्रकार महासङ्घ र चाहिँ
उहाँले अगाडि चाहिँ बाटो बाटो कता कता खोजेर समाचार प्रकाशन गर्नुभयो, अहिले चाहिँ फेरि बाटो बाटोमा बोलाउँछ भन्ने कुरा, त्यो पनि कतिपय कुरा चाहिँ अलिक बढी नै उहाँलाई पनि भाउ खोजे जस्तो लाग्यो। हुन त अब सबैलाई आफ्नो आफ्नो हुन्छ होइन, आफ्नो आफ्नो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्यो है त।
चाहिँ कानुनी निकायहरूसँग चाहिँ सरसल्लाह गरिरहेको छौँ। पत्रकार महासङ्घले त्यसको कोर्डिनेसन गरिरहेको छ। पत्रकार महासङ्घले चाहिँ केन्द्रदेखि प्रदेश र जिल्ला सबैले समन्वय गरेर कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ आजको दिनमा हामीले गृहमन्त्री रमेश लेखकज्यूलाई चाहिँ एउटा ध्यानाकर्षण बुझाएको छ। यो चाहिँ असुरक्षित भए पत्रकारहरू, संविधानले चाहिँ बोल्न पाउने, लेख्न पाउने स्वतन्त्रता दिएको छ, तर स्थानीय सरकारका प्रमुखले नै यो अधिकार चाहिँ हनन गर्न खोज्नुभएको छ। तँलाई चाहिँ म देशमै बस्न नसक्ने बनाउँछु, तेरो पत्रकारितै बन्द गरिदिन्छु भनेर त्यो एकदम थ्रेटपूर्ण यो चाहिँ चुनौती हो, जुन कि उहाँले चाहिँ त्यसो गर्ने उहाँलाई त्यो अधिकारै छैन नि। त्यो हिसाबले हामीले यो विषयमा चाहिँ विचार गरियोस् होइन। सुरक्षा, पत्रकारहरू असुरक्षित भए, नागरिकहरूले केही बोल्न पाएनन्,
जहाँसम्म मिडियाहरू नै बन्द गरिदिन्छु भन्ने मेयर साहबले भने भन्ने कुरा छ, त्यो उहाँले बन्द गर्न सक्ने उहाँको के अरे हुनसक्छ, धरानभित्र उहाँले गर्न सक्नुहोला, तर देशैभरि राष्ट्रिय मिडियाहरूलाई नै बन्द गर्न सक्ने उहाँले त्यो सम्भव पनि छैन र त्यो उहाँले डराइराख्नु जरुरी छ जस्तो चाहिँ लागेन, किनभने उहाँ आफै राम्रो हुनुहुन्छ भने उहाँले त्यस्तो डराउनु पर्दैन। उहाँले गलत समाचारहरू प्रकाशन गरिराख्नुहुन्छ भने त्यो जनताले नै उहाँको मिडियालाई प्रायोरिटी नदिएपछि त्यो अटोमेटिक उहाँको मिडिया घट्ने नै भयो। त्यसले गर्दा कतै न कतै उहाँ गल्ती गर्दै हुनुहुन्छ र त डराउँदै हुनुहुन्छ कि, नत्र भने डराउनु पर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
पाएका छैनन्, आफ्नो कुरा राख्न नपाउने त्यो हुँदैन। लोकतन्त्रमा त सबैले बोल्न पाउँछ, चित्त नबुझेको
जहाँसम्म उहाँले कुरा राख्न नपाउने भन्ने कुरा गर्नुभयो, त्यो चाहिँ कता कता हुन्छ। अब कहिलेकाहीँ शक्तिहरू एकअर्कामा लडाइँ हुँदाखेरि एकले अर्कालाई अलिकति शक्ति भनेकै जहिले पनि के गर्छ भन्दाखेरि डोमिनेट गर्ने नै हुन्छ। त्यसले गर्दा अहिले अलिअलि कहिलेकाहीँ आफूभन्दा अलिक फरक छ भने त्यसलाई अलिक कतै न कतै डोमिनेट गर्नु चाहिँ खोजिन्छ। त्यो चाहिँ मेयर साहबमा पनि पाइन्छ भने यो पत्रकारज्यूमा पनि त्यो चाहिँ छ कि जस्तो चाहिँ मलाई लाग्यो। यहाँ दुवैजनामा खासै त्यत्रो धेरै अब डोमिनेट गर्ने सवालमा चाहिँ अन्तर छैन होला है त, मलाई चाहिँ त्यस्तो लाग्यो।
कुरा भन्न पाउँछ। जसरी उहाँ चाहिँ हिजो अरू विरुद्ध चाहिँ आफूलाई चित्त नबुझेको मान्छे विरुद्ध आवाज उठाउनु भयो, उठाएर चाहिँ आज मेयरको पदमा पुग्नु भयो। आज चाहिँ उहाँले अरूलाई नै चाहिँ गाली गलौज गर्ने, धाक धम्की दिने, बोल्न पाउँदैनस् भन्ने, त्यो त एउटा निरङ्कुशता भयो। हामीले त्यही विषयमा चाहिँ ध्यान आकर्षण पनि गरायौँ गृहमन्त्रीज्यूलाई। प्रहरीमा पनि हामीले शान्ति सुरक्षाको उजुरी दिइसकेका छौँ। अब अदालतमा पनि कसरी जाने भन्ने चाहिँ हाम्रो छलफल भइरहेछ। कानुन विज्ञहरूसँग चाहिँ बसेर छलफल भइरहेछ। सुरक्षा निकाय प्रशासनसँग
समाचार हेर्दैदेखि हुन्थ्यो भन्ने तपाईँको आग्रह।
होइन, उहाँले चाहिँ हिजोको पत्रकार सम्मेलनमा के भन्नुभयो भने मैले चाहिँ पुरा समाचारै पढेको छैन, अलिकति हेरेँ, म कहाँ पढ्छु र भन्नुभयो। मेरो आग्रह चाहिँ के हो भने उहाँले एकपल्ट पुरै समाचार पढेदेखि चाहिँ हुन्थ्यो, त्यसपछि चाहिँ कमेन्ट गरेको भएदेखि अलिकति केही कुरा हुन्थ्यो। त्यो हिसाबले तर्क गर्ने अथवा होइन बहस गर्न सकिन्थ्यो। उहाँलाई केमा चित्त नबुझेको हो, पोइन्ट वाइज चाहिँ उहाँले गर्नुभएको भए हुन्थ्यो पुरै पढेर होइन। तर उहाँले चाहिँ एउटा सानो भाग मात्रै पढेर अथवा कसैले सुनाइदिएको भरमा जुन कमेन्ट गर्नुभयो त्यसले चाहिँ अलिक दुःखी बनाएको छ। एउटा नगर प्रमुख जस्तो मान्छे, स्थानीय सरकारको प्रमुखले पुरै समाचारै नपढी कमेन्ट गर्नुहुन्छ होइन, गाली गलौज गर्नुहुन्छ भनेर हामीलाई के बुझ्ने? त्यो उहाँलाई र उहाँका चाहिँ अब समर्थकहरूले गाली गरिराख्नु भएको समर्थकहरू अथवा अरूलाई पनि म के भन्छु भने एकपल्ट पुरै समाचार पढिदिनु हुन आग्रह गर्दछु। त्यो समाचारमा चाहिँ
उहाँको समाचार पुरै पढे पनि लगभग कुनै कुनै एउटा दुईवटा त्यस्ता शब्दहरू जहाँ प्रवेश गरेको छ त्यसले गाली त उहाँले अवश्य पनि पक्ष र विपक्ष भएर पाउनु नै हुन्थ्यो। कोही पक्षमा लिएर अथवा विपक्ष लिएर गाली त गर्छन् नै। मलाई चाहिँ जहाँसम्म लाग्यो त्यो पढिराख्नु पनि त्यत्रो पुरै पढ्दा पनि त्यहाँनिर हेडिङले नै त्यो पुरै पढ्दा पनि रिस त के अरे कनपारा तात्ने खालको उठ्ने खालको छ। त्यसले गर्दा त उहाँले त्यो पुरै पढ्न अनुरोध गर्नु पनि व्यर्थ जस्तो लागिरहेछ मलाई चाहिँ।
मैले उहाँले गरेको कामहरू चाहिँ कसरी छन् कामहरू, अब यो यो हुन्, यो ठिक छ, तर त्यसमा चाहिँ यो यो ऐन चाहिँ
किनभने उहाँले त्यो सबै विषयमा पनि त मेयर साहबले खण्डन गर्नुभएको छैन र उहाँको समर्थकहरूले पनि त्यो सबै पक्ष उहाँले लेखेको यो सबै समाचार नराम्रो छ भन्नु त भएको छैन। उहाँले जुन शब्द हाल्नु भएको छ त्यो के अरे विगतका कुरा चाहिँ माओवादीले कारवाही गरेको भन्ने कुराहरू हाल्नु भएको छ। त्यो चाहिँ यथार्थभन्दा पनि अलिकति बढी हावादारी समाचारहरूमा चाहिँ आधारित रहेर चाहिँ लेखियो भन्ने कुरा मात्रै त्यो चित्त दुखाइ र त्यो चाहिँ के अरे गलत भयो भन्ने कुरा मात्रै त हो उहाँहरूको भने। त्यसले गर्दा त्यो सबै पढिराख्नु जरुरी, त्यो सबै उहाँले लेखेको सबै समाचार नै गलत भनेर त कसैले पनि भनेको छैन।
आकर्षित हुन सक्छ, यो कानुन चाहिँ आकर्षित हुन सक्छ, त्यो चाहिँ पालना गर्नु आवश्यक छ भन्ने हिसाबले हो। त्यो उहाँले चाहिँ त्यसलाई एउटा सुझावको रूपमा बुझेर त्यो अनुसार चाहिँ पालना गर्नुहुन्छ भन्ने अपेक्षा थियो। तर उहाँले पुरै समाचारै पढ्नु भएको रहेछ, एउटा भाग मात्रै पढ्नुभयो। अनि समाचारमा मैले अन्तिममा के पनि लेखेको छु भने हर्क साम्पाङको सफलता पाउनु चाहिँ दलहरूकै बदमासीको कारणले हो भनेर दलहरूको पनि लेखेको छु। तर त्यो चाहिँ उहाँले पढ्नु भएन क्यारे सायद होइन, त्यो कुरा गर्नुभयो। उहाँलाई मात्रै मलाई मात्रै लेख्नु भन्नुभयो, त्यस्तो चाहिँ होइन। उहाँलाई फेरि पनि आग्रह गर्दछु समाचार चाहिँ एकपल्ट पुरा पढिदिनुहोस् अनि त्यसपछि चाहिँ कमेन्ट गरिदिनुहोस्।
जस्तो तपाईँले पनि यो समाचार लेखिराख्दाखेरि हर्क साम्पाङलाई नि एकचोटि सोधिदिएको भए, उहाँका राम्रा कामहरू नि बाहिर आइदिएको भए तपाईँ वाह वाह हुनुहुन्थ्यो।
होइन, त्यसमा चाहिँ उहाँको भनाइ पनि उहाँको भर्सन आएको छ। समाचारमा पुरै पढ्नुभयो भने चाहिँ हर्क साम्पाङले चाहिँ पत्रकार सम्मेलनमै भन्नुभएको छ होइन, पटक पटक चाहिँ बोल्नुभएको कुरा चाहिँ मैले त्यो कोडै गरेर लेखेको छु। त्यसको भिडियोहरू पनि मसँग सुरक्षित छ,
जहाँसम्म उहाँले यहाँ पत्रकारज्यूले चाहिँ मेयर साम्पाङलाई सम्पर्क गरेर सोध्नु पर्थ्यो भनेर भनेको छ, तर उहाँले चाहिँ त्यो कुरालाई अलिकति लुकाएर उहाँले चाहिँ के भन्नुभएको छ भने पत्रकार के अरे मेयर साम्पाङज्यूलाई भेटेर कुरा गर्नुभन्दा पनि उहाँको कहाँ कहाँ उहाँ बोलेको कुराहरू चाहिँ हालेको छु भनेर यहाँ पनि अलिकति खोज कमजोरै भएको जस्तो मलाई लाग्यो। अनुसन्धान गर्ने क्रममा त दोहोरो हुनुपर्छ, किनभने एकतर्फ मात्रै भएर भएन। अनि मेयर साहबलाई चाहिँ सम्पर्क नगर्ने अनि उहाँले कहाँ कहाँ बाटोतिर बोलिहिँडेको फेसबुकतिर बोलेको कुरा हालेको छु भन्नु चाहिँ त्यो मलाई त्यति गहिरो खोज जस्तो चाहिँ लागेन है त।
राख्नुपर्छ भनेर राखेको छु। उहाँले चाहिँ मैले त्यो आर्थिक प्रसङ्गको कुरा आउँदाखेरि चाहिँ त्यो अपारदर्शिताको कुरा आउँदाखेरि चाहिँ उहाँले मैले एक रुपियाँ पनि भइना गरेको छैन भन्ने उहाँको भनाइहरू त्यहाँ बकाइदा कोट छ। अनि उहाँको काम त नराम्रो भनेको छैन नि त। सुनुवा पारुहाङको अभियान पनि राम्रो होइन, पार्क बनाउनु झनै राम्रो, त्यसले चाहिँ धरानलाई चाहिँ के भने पर्यटनको विकास हुन्छ।
यो चाहिँ भन्न चाहिँ नराम्रो भन्ने पनि होइन, जस्तै यो कस्तो हुन्छ उहाँ हाँस्न चाहिँ हाँसिरहेछ तर भित्रभित्रै छुरी धस्ने जस्तो होइन, त्यो खालको उहाँले समाचार लेख्नु भएको छ। जस मैले त समाचार त पढेको छुइनँ, तर अहिले उहाँ आफैले पनि भन्दाखेरि के के छ भन्ने कुरामा अलिअलि हामी यो भिडियो हेर्दै पनि सामान्य रूपमा यो भिडियोको आधार मान्ने हो भने चाहिँ त्यस्तो लाग्यो होइन। अब राम्रो पनि लेखेको छु भन्दै पनि गर्ने अनि बिचमा नराम्रो पनि हाल्दै गर्ने, त्यो चाहिँ यो के भन्ने, अब हेर्दा चाहिँ एकदम मित्र जस्तो हाँसेर व्यवहार गरे जस्तो, तर भित्रभित्र चाहिँ थाहा नपाइकन सियोले घोच्ने काम गरेपछि त पीडा त भइहाल्छ, छटपट्टि भइहाल्छ, केही छैन, यस्तो हुँदै गर्छ।
खोलाबाट पानी ल्याउनु पुग्नु राम्रो, तर भन्न खोजेको लेख्न खोजेको के मात्रै हो भने त्यो एउटा विधिको कानुन छ नि त, एउटा सिस्टम छ देशमा होइन, त्यसको चाहिँ पालना गरियोस्, ऐनहरू छन्, त्यो चाहिँ पालना गर्नुपर्छ।
उहाँले कर जोगाइ गर्ने के कुरा
त्यो पालना गर्यो भने उहाँलाई नै राम्रो हुने हो, उहाँलाई नै सजिलो हुने हो नि त पछि। त्यो हिसाबले उहाँले चाहिँ त्यो हेरेर सचेत हुनुहुन्छ, कानुनको पालना गर्नुहुन्छ भन्ने जस्तो थियो। उहाँले चाहिँ अब त्यसलाई अनेक अर्थ लगाएर ऊ चाहिँ गाली गलौज गर्नुभयो, गाली गलौजमा उत्रिनुभयो। त्यो हो, त्यो चाहिँ उहाँले चाहिँ एकपल्ट पुरै पढेर त्यसपछि चाहिँ उ गरेको। उहाँको सामाजिक सञ्जालमा दुवै खाले छन्, उहाँलाई गाली गर्नेहरू पनि धेरै छन्, उहाँका समर्थकहरूले पनि उहाँलाई पनि गाली गरिरहेको छन्, त्यो चाहिँ गलत लेख्नु भनेर। तर कुन के कुरा गलत भयो भनेर चाहिँ उहाँहरूले भन्न सक्नु भएको छैन होइन। मेयर हर्क साम्पाङले पनि हिजोको पत्रकार सम्मेलनमा त्यो मैले धेरैवटा विषय लेखेको छु त्यहाँनिर होइन, त्यसमा उहाँले फोकस गर्नुभएको चाहिँ त्यो नक्कली माओवादीको विषय मात्रै फोकस गर्नुभयो। त्योभन्दा बाहेक अरू पनि धेरै कुरा छन्। त्यो नक्कली माओवादीकै विषयमा पनि मैले त्यहाँ स्पष्टसँग के लेखेको छु भने फेरि दोहोऱ्याएर पढ्न म फेरि आग्रह गर्छु होइन। त्यहाँ चाहिँ 2065 सालतिर धरानमा माओवादीको नक्कली माओवादीको चाहिँ चन्दा आतङ्क थियो भन्ने कुरा चाहिँ विभिन्न पत्रिकामा छापिएको छ, त्यो कटिङहरू मसँग छ। त्यसपछि पनि शान्ति प्रक्रिया आयो 2063मा चाहिँ शान्ति प्रक्रिया पछि पनि 64 65तिर पनि शान्ति प्रक्रिया पछि पनि त्यो क्रम चाहिँ जारी रह्यो, नक्कली माओवादीले पैसा उठाउने चन्दा आतङ्क जारी रह्यो। त्यो क्रममा चाहिँ सक्कली माओवादीलाई, त्यतिखेरको माओवादीलाई चाहिँ नक्कली माओवादीले पैसा मागेको भन्ने खबर आएपछि चाहिँ उहाँहरू गएर घेरा हालेर गर्दा त्यहाँ आउने क्रममा चाहिँ हर्क साम्पाङ पक्राउ परेको भनेर मैले लेखेको छु होइन। त्यो कुरा चाहिँ उहाँले आफैले पनि स्वीकार गर्नुभएको छ।
फेरि पनि उहाँले के भन्नुभएको छ भने स्वीकार गर्नुभएको छ भन्नुभएको छ, तर अर्को के अरे उहाँ चाहिँ के अरे फन्दामा मात्रै परेको, तर वास्तवमा उहाँ थिएन। त्यो गर्दै जाँदाखेरि सहयोग गर्दाखेरि साथीभाइलाई सहयोग गर्दाखेरि परेको भन्ने पनि न्युज अर्को छ भनेर उहाँले आफ्नो जुन प्रेस मिटमा होइन, प्रेस पत्रकार सम्मेलनमा भन्नुभएको छ। तर त्यो कुरा त उहाँले फेरि उल्लेखै गर्नुहुन्न। त्यसो गर्दा उहाँले चाहिँ खालि उहाँ नक्कली माओवादी नै हो भनेर प्रमाणित गर्न खोजिरहनु भएको छ। यो पनि सायद उहाँको खोज अनुसन्धान अलिक कमजोर र उहाँको कमजोरी कमजोरी मात्रै टिपेर राख्ने, अनि उहाँले चाहिँ के अरे होइन त्यस्तो थिएन छ, उहाँ गलत हुनुहुन्न थिएछ भन्ने खालको समाचारहरू चाहिँ उहाँले सङ्कलन गरेर नराखेको भन्ने बुझ्यो। यसो गर्दा उहाँ अलिकति साम्पाङज्यूप्रति चाहिँ मेयर साहब प्रति चाहिँ उहाँ कतै न कतै नकारात्मक नै हुनुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्यो है त, तर मलाई लागेको मात्रै है यो चाहिँ फेरि।
त्यो उहाँले चाहिँ मलाई यसरी कारवाही भएको, तर मलाई चाहिँ माओवादीले दुर्व्यवहार गर्यो, म चाहिँ अर्कालाई पुर्याउन जाँदाखेरि परेको। मैले पनि त्यो न्युजमा चाहिँ उहाँले आफै मागेको भनेको छैन होइन, त्यो चाहिँ उहाँले त्यो एकपल्ट मजाले पढेर के हो के हो।
तपाईँलाई सामाजिक सञ्जालमा कतिपयले के पनि भनिरहेछन् भने पार्टीका पत्रकारहरू रहेछन् पनि भनेको छ। तपाईँ कुनै पार्टीमा आबद्ध त्यस्तो हुनुहुन्छ अथवा पार्टीको भातृ सङ्गठनमा कुनैमा आबद्ध हुनुहुन्छ?
मैले पत्रकारिता गरेको झन्डै 2 दशक भयो। अहिलेसम्म यो पत्रकारितामा पनि विभिन्न आस्था राख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो विचार हो त्यो, उहाँहरूले आफ्नो सङ्गठन छ। मैले चाहिँ अहिलेसम्म म कुनै पनि सङ्गठनमा आबद्ध छैन, म स्वतन्त्र हिसाबले नै काम गरिरहेको छु। मेरो सबैको विचार आफ्नो हुन्छ, उहाँहरूको सोच पनि त्यो उहाँहरूलाई पनि सम्मान गर्छु। मेरो विचार चाहिँ अब कस्तो भने पत्रकारिता गरुन्जेलसम्म कुनै पार्टीमा आबद्ध चाहिँ नहोस्, पार्टीमा लाग्नु पर्ने भयो भने पत्रकारिता छोडेर लाग्छु, मेरो सोच होइन, लाग्नु पर्ने स्थिति आयो भने। तर अब अहिलेसम्म चाहिँ कुनै पार्टीमा पनि आबद्ध छैन। त्यो चाहिँ जसले त्यसरी आरोप लगाइरहनु भएको छ उहाँले चाहिँ एक चाहिँ नबुझेर हो, कसैले चाहिँ थाहै नपाएर अब कसैले के भनिदियो अनि कसैले के फेसबुकमा सेयर गरेको भरमा जस्तो मेयरले नै अब त्यस्तो गाली गलौज नै गरेपछि चाहिँ उहाँहरूले पनि यो पनि यस्तै होला भन्ने हिसाबले भन्नुभएको। त्यसमा खासै मलाई नबुझ्नेले भनेको त के भन्नु होइन, के कमेन्ट गर्नु त्यसमा।
जस्तो पत्रकार महासङ्घका अध्यक्ष जनक ऋषि राईलाई पनि तपाईँलाई सँगसँगै बोलाइयो।
त्यो अब उहाँले चाहिँ त्यो चाहिँ हर्क साम्पाङलाई सोध्नुपर्छ उहाँले किन बोलाउनु भयो कसरी भन्ने। तर मेरो उसमा चाहिँ पहिलादेखि पनि जनक ऋषि राईले उहाँको न्युजहरू फलो गरिराख्नु भएको थियो, त्यसले पनि होला एक चाहिँ। अर्को चाहिँ जब मैले यो खोज पत्रकारिता केन्द्रमा हिमाल खबर.कममा प्रकाशन भयो, यो समाचार आएपछि उहाँले सेयर गर्नुभएको थियो। त्यो थुप्रैजनाले अरू साथीहरूले पनि सेयर गर्नुभएको थियो, त्यसमा चाहिँ जनक ऋषि राईले पनि सेयर गर्नुभएको थियो। त्यसपछि पनि उहाँले चाहिँ त्यसलाई पनि आधार मानेर अरू अरू भिडियोहरू पनि राखेर अरू दुई तिनवटा रिपोर्ट बनाउनु भयो, भिडियो चाहिँ उहाँको सामाजिक सञ्जालमा आयो। त्यसपछि चाहिँ उहाँप्रति चाहिँ अलि आक्रोश पोख्नु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। तर अरू चाहिँ के छ त्यो चाहिँ मलाई
जस्तो अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा त म यही भन्छु कि हर्क साम्पाङ चाहिँ एउटा कुनै व्यक्ति, एउटा पहिलेको जस्तो अभियन्ता मात्र होइनन्। उहाँ चाहिँ अहिले धरान नगरपालिकाको, धरान उपमहानगरपालिकाको चाहिँ प्रमुख मेयर, स्थानीय सरकारको प्रमुख। त्यो हिसाबले चाहिँ हाम्रो अब के हुन्छ भने राज्यले, कानुनले, संविधानले दिएको अधिकार प्रयोग गरेर हामीले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ होइन, तथ्यमा रहेर। त्यसमा चाहिँ गलत भएको छ भने हामीले लेखेकोमा चाहिँ उहाँलाई चित्त बुझेको छैन भने विभिन्न चाहिँ माध्यमहरू छन्, खण्डन गर्ने होइन, प्रेस काउन्सिलमा जाने, अदालतमा जाने। तर त्यो नगरेर उहाँ चाहिँ सिधै गाली गलौजमा उत्रिएको छ। त्यो चाहिँ सुधार्नुपर्छ उहाँले, किनभने राज्यको एउटा निकायमा भएको प्रमुख भएको व्यक्तिले अरूलाई पनि यो खालको संस्कार सिकाउनु पर्नेमा उहाँ आफैले त्यसो गर्दाखेरि त्यो चाहिँ हामीलाई ठिक होइन है। त्यो जब उहाँले चाहिँ मेरो नामै तोकेर, मेरो जनक ऋषि राईको उहाँहरूको हाम्रो नामै तोकेर जसै सामाजिक सञ्जालमा उहाँले गर्नु, त्यसपछि म्यासेजहरू आउने, विभिन्न के के गाली गलौज गर्ने होइन, विभिन्न चाहिँ के भन्छ हातको औँला काटिदिन्छु भन्ने होइन, कुटपिट गर्छु, काट्छु, मार्छु भन्ने खालकाहरू म्यासेजहरू पनि आइरहेछ। त्यो हिसाबले एक खालको थ्रेट छ। उहाँले चाहिँ योभन्दा अगाडिका घटनाक्रमहरू हेर्दाखेरि पनि उहाँले त्यसरी नाम तोकेर दिनु भनेको आफ्नो समर्थकहरूलाई चाहिँ उक्साए जस्तो हो क्या। अनि।
अनि यो भिडियो हेर्दा हेर्दै निकै लामो पनि भयो। मलाई चाहिँ के लागेको भने होइन, यो अब कतिपय कुरा अलिकति द्वन्द्व भएपछि त्यहाँनिर कतै न कतै समर्थक होइन र विपरीत ऊबाट साइडबाट बोल्ने पक्ष र विपक्ष लिने त पक्कै पनि भइहाल्छ। उहाँको पक्षधरले, मेयर साहबको पक्षधरले उहाँलाई गाली गर्ने होइन, अनि पत्रकारज्यूको पक्षधरले मेयर साहबलाई गाली गर्ने त्यो भइ नै हाल्छ। यो पक्ष र विपक्ष लिइराख्नुभन्दा पनि अहिले मेयर साहबले जुन कामहरू गरिरहनु भएको छ त्यो पनि खासै नराम्रो त छैन र उहाँले पत्रकारज्यूले पनि उहाँको बारेमा खासै मेयर साहबको बारेमा त्यत्रो धेरै खोइरो खनिराख्नु पर्दैन जस्तो लाग्छ। आफ्नो आफ्नो बाटो लाग्दाखेरि नै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने मेयर साहब पनि कुरा गर्नु चाहिँ एकदम खर हुनुहुन्छ। कतिपय कुरामा उहाँले त्यो कुराहरू चाहिँ होइन आफूले के बोल्ने नबोल्ने थोरै कोही कोही शब्दहरू चाहिँ चयन गरेर बोलिदिनु भए चाहिँ हुन्छ। हुन त आवेशमा मान्छेले शब्दहरू चयन नै गरिरहन्छौँ भन्ने चाहिँ छैन। पुण्य गौतमज्यू उहाँले भन्नुभएको जस्तो अब के अरे झक चलेको बेला कहाँ कुरान पुराणहरू चाहिँ महाभारतहरू सम्झिराख्ने त्यस्तो त हुँदैन होइन, गीताहरू सम्झिराख्ने त हुँदैन। तर पनि अब एउटा पदमा बसिसकेपछि मेयर साहब जे भए पनि स्थानीय तहको प्रमुखको रूपमा बसिसकेपछि उहाँले कतिपय कुरा चाहिँ अब अलिकति सम्झेरै मात्रै होइन, झक चले पनि एकदमै दिमाग मात्रै राखेर त्यसलाई बाहिर नदेखाइकन अलिकति थोरै सभ्य भएर भन्दा पनि हुन चाहिँ नहुने नै चाहिँ होइन, तर उहाँले भनिहाल्नुभयो। भनिहाल्दा अनि यहाँ जहाँ पत्रकारज्यूले चाहिँ मलाई थ्रेड आइरहेछ होइन, त्यस्ता खालका समाचार के अरे म्यासेजहरू आइरहेछ भन्नुभयो। त्यस्तो हो भने जो कोहीले त्यस्तो गर्दै हुन्छ त्यसो पनि नगरौँ पत्रकारज्यूलाई पनि होइन। त्यसरी समाचारहरू लेख्दैमा चाहिँ उहाँलाई त्यस्तो के अरे म्यासेजहरू गर्ने, उहाँलाई धम्की दिने काम पनि नगरौँ होइन। अब त्यो गर्नु पनि राम्रो होइन। यसलाई चाहिँ यो विषयलाई यहीँ नै क्लोजिङ गऱ्यौँ भने चाहिँ राम्रो होला जस्तो लाग्यो। अहिलेसम्म भिडियो हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो रियाक्सन यहाँहरूलाई कस्तो लाग्यो, मैले चाहिँ मलाई लागेको कुरा मात्रै यहाँहरू माझमा पस्केको हुँ र यो भिडियो हेर्दै मैले जुन रियाक्सन गरेको छु तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको आफ्नो प्रतिक्रिया पनि कमेन्ट्समा लेख्न नभुल्नु होला अनि भिडियोलाई सेयर गर्न पनि नभुल्नु होला। र अहिलेसम्म मेरो च्यानललाई माइथुम्के अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।